यो जेललाई सम्झेर च्याप्सी। हाम्रो क्लासको हिरोहरू।
सरला।
दाइ, तपाईँ आउट भएर के?
क्यामेरामा आउन नि भन त। यहाँ त।
भिडियो भइरहेको छ।
सक्यो।
धन्यवाद। Subscribe please, subscribe.
ओइ, नहाँसी क्या। तिमी पनि जाऊ।
हेलो गाइज, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म चाहिँ आज हाम्रो कन्सल्टेन्सीमा लास्ट दिन हो नि त, आज दसैँको छुट्टी हुन लागेको छ। अनि त्यसको दशैँ सेलिब्रेट गर्ने रे आज, त्यही भएर हामीलाई बोलाउनु भएको छ। त्यही भएर म चाहिँ कोसलटारबाट हिँडिसकेँ होइन। हामीलाई 8, 7 बजे बोलाउनु भएको, तर मलाई थाहा छ जहिले पनि हाम्रो ढिलै हुन्छ होइन। 8 बजिसक्यो। सो तपाईँहरूलाई म हाम्रो कन्सल्टेन्सीमा कस्तो हुन्छ त सब कुराहरू देखाउँछु है त।
जुन यो गोल्डन फ्युचरको प्राङ्गणमा उपस्थित हुनुभएको छ र यहाँ तपाईँले जुन एउटा लक्ष्य उद्देश्य लिएर आउनुभएको छ, यो उद्देश्यलाई कतै पनि तपाईँको चुक्न नदिकन यस गोल्डन फ्युचर परिवार तपाईँहरूको निम्ति भोलिको दिनमा छुट्टी भए पनि तपाईँलाई गाह्रो भएको शब्द हरेक कुराहरू सरहरूसँग कनेक्सन रहेर तपाईँले सधैँ साथमा लिनुहुनेछ भन्ने पनि विश्वास गरेको छु। अघि नै कमल सरले राखिसक्नु भएको छ, तपाईँ जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ, तर कृपया त्यो बुक नबिर्सिनु होला, त्यो तपाईँले हिजो पढेका कुराहरू नबिर्सिनु होला र त्यसलाई अझ राम्रोसँग यहाँहरूले अध्ययन गर्नुहुनेछ भन्ने 1% थकदाम थुर्गेस निदा यहाँहरूलाई सधैँ दिइरहनेछु र सधैँ व्यक्त गरिरहनेछु। फेरि पनि दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। यहाँहरूले चाहेको सबै कुरा पुरा होस्, यहाँहरूको परिवारमा खुसियाली छाओस्। यदि कुनै विद्यार्थीहरू हुनुहुन्छ भने म अगाडि आएर केही शुभकामना दिन्छु भन्छ भने कृपया अलिकति तपाईँभित्रको जोस जागरलाई पनि यहाँहरूले यहाँ अगाडि आएर व्यक्त गर्न सक्नुहुन्छ, अगाडि आएर आफूले शुभकामना व्यक्त गर्न सक्नुहुन्छ। ल, यदि कोही हुनुहुन्छ।
लिएर आएको विद्यार्थी राम्रो होला भनेर 5 दिनमै पहिला गइसकेको छ होइन। त्यो चाहिँ नगर्नु होला होइन, पढ्न आउँदैन टेन्सन नगर्नुहोस्, पढ्न आउँछ पछि, अन्दाज घरको भरमा पनि मिल्छ। अन्दाज पनि एउटा सही कुरा हो भनेर म तपाईँहरूलाई एउटा चुड्किला सुनाउँछु। कसरी यो कुराको चुड्किला सुन्नुहोस् एकचोटि। हुन्छ सरहरूले लाउँदै गर्नु, म चुड्किला सुनाउँछु। एकचोटि के भयो भन्दा मेरो बुढीसित झगडा भयो।
ओहो, आफ्नै बुढी?
बुढीसित झगडा भएपछि म यो बुढीलाई छोडेर सारा ससुराली जान्छु भनेर ससुरालीतिर हिँडेँ एकैचोटि। त्यसपछि ससुराली गएर हेर्दै थिएँ, सासु आमाले भित्र रोटी पकाउँदै हुनुहुन्थ्यो। झ्यालबाट टुलु टुलु हेर्दैछु, भोक लागिरहेछ यहाँ।
ओहो,
अब टुलु टुलु हेर्नु बाहेक केही छैन, छोरी लिएर आएको छैन, कोही ज्वाइँ एक्लै जानु भएन। झ्यालबाट मजाले हेरेँ, अनि एकछिनपछि लुसु लुसु चोर बिनार जस्तै सासु आमाको छेउमा गएर बस्यो। त्यसपछि सासु आमाले देखेपछि के भन्नु, ओहो ज्वाइँ आउनुभएछ, बसौँ न ज्वाइँ साहब,
ओहो,
छोरी आएकी छैनन्, म एक्लै आएको हुँ भन्नुभयो। त्यसपछि ज्वाइँलाई भोक लाग्यो होला, ल रोटी खानुहोस् त नि भन्नुभयो। मैले झ्यालबाट टुलु टुलु हेर्दै थिएँ, सासु आमाले 22वटा रोटी बनाउनु भएको थियो, तर मेरो थालमा 3टा रोटी मात्रै हाल्नुभयो।
ओहो,
अनि त्यसपछि मैले भने, सासु आमा तपाईँले मेरो थालमा 3टा रोटी मात्रै किन हाल्नुभएको, तपाईँले त 22वटा रोटी बनाउनु भएको छ त भने। त्यसपछि सासु आमाले भन्नुभयो, ओहो ज्वाइँ तपाईँले कसरी थाहा पाउनुभयो?
अनि त्यसपछि मैले के भने भन्दा, सासु आमा आजभोलि त मैले ज्योतिष विद्या नै सिकेको छु नि।
सर आशीर्वाद सुन्ने गरिदिनु न।
धेरै आशीर्वाद छ। धेरै पढ्न मन लाग्यो, पढाइको होस्।
दक्षिणा।
क्युआर पठाइराख्नु मलाई दक्षिणाको लागि।
यो चाहिँ कडा आयो सर, एकदम कडा।
हो भाइ, अझै पनि पढाइमा थप थप धेरै शुभकामना छ। यहाँलाई थप पढ्न शक्ति मिलोस्, तिम्रो माता पिताले आशीर्वाद दिउन्। अर्को वर्ष चाहिँ कोरियाबाट चाहिँ ह्याप्पी ह्याप्पी दशैँ भन्ने आवाज सुन्नु पाइयोस्। राम्रो मान्छेलाई थप भाग्यमानी।
पैसा पैसा।
कहाँ हेर त, सबै हात काट्छ यसले।
ओहो,
त्यस कार्यक्रममा तिमी दुईजनाले व्यवस्थापन गर्ने है।
हाम्रो क्लासको हिरोहरू।
My second teacher, Bhavishya Nepal.
दशैँ लाग्यो त।
उपलक्ष्यमा सम्पूर्ण गोल्डन फ्युचर परिवारलाई एकदम मङ्गलमय शुभकामना छ।
अरू
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
ल तपाईँलाई पनि धेरै धेरै शुभकामना।
टोक्ने कुकुर बाँधिदिनु आउँछु म त लुसुक्कै।
ल भ्लग।
पहिले माया मोहनी लगाउने, भन्दा आउने।
कमाउँदन पाइहाल्छ जवान।
तिम्रै नाम जपेर बस्ने हो।
कसरी एन्ड गर्ने हो?
ल्याऊ, अब मेरो नाच्ने पालो।
सरला।
दाइ, तपाईँ आउट भएर के?
क्यामेरामा आउन नि भन त। यहाँ त दुईजना मात्र मैले।
क्यामेरा हो कि दाइ?
अहै, म तिमीलाई भिडियो सेयर गरिदिन्छु ल। ल यहाँ दुईजना तपाईँ पनि जानु।
देख्छु क्या सरले। दाइ, उहाँनिर भिडियो भइरहेको छ क्या, त्यही भएर नाच्यो कि।
नाच्नु दुईजना सरल छिटो न।
उहाँनिर भिडियो भइरहेको छ क्या।
म भिडियो गर्दैछु।
यो युट्युबमा जाने भिडियो हो कि?
अलिकति मात्रै नाच्नु।
दाइ र म नाच्दैछु र दाइ के भयो त?
ल ब्याग यहीँ राखेँ।
तपाईँ केटाको, म केटीको।
खतरा है खतरा। सरल छिटो छिटो।
दिदी, यहाँ त युट्युब भइरहेको छ क्या, उता हेर्नु भिडियो।
नहाँसी क्या प्लिज। तिमी पनि जाऊ।
कति गरौँ तिमीलाई।
सो एभ्रिवान, यो भिडियो चाहिँ युट्युबमा आउनेछ, लाइक तपाईँहरूले सबैहरूले देख्न सक्नुहुन्छ। साउन्डले चाहिँ लाइक आवाज सुनिरहेको छैन होइन, त्यही हो। कसैको पुरा भिडियो। सर, घर किन जान दिनुभएको?
बिस्तारैमा यो जेनलाई सम्झेर च्याप्छु सिरानी। यसपालि
कति बजेको क्लास?
हेलो गाइज, आज चाहिँ असोज 7 गते हाम्रो गोल्डन फ्युचर कन्सल्टेन्सीबाट चाहिँ हामीले दशैँको विशेष प्रोग्राम सकेर हामी चाहिँ निक्लिँदैछौँ होइन। अनि नाच्दा नाच्दा गएर पसिना पसिना पनि भएको छ।